नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। हामीले सरकार किन गठन गरेका थियौं? किन हुँदाहुँदैको सरकारलाई आन्दोलन मार्फत फालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन जनादेश दिएका थियौं? र पछिल्लो पटक नेपाली राजनीतिमा देखिएको विभिन्न घटनाक्रमहरूले नेपाली राजनीति र नयाँ भनेर आएको पार्टी र नयाँ सरकार पनि पुरानै राजनीतिबाट, पुरानै राजनीतिको मानसिकताबाट ग्रसित भएको छ कि भन्ने भान भइरहेको अवस्था छ। यसरी पछिल्लो पटक नेपाली राजनीतिमा देखिएको संक्रमणताले अब नेपाल पुनः अनिश्चितताको घेराबन्दीभित्र पर्ने निश्चित जस्तै भएको छ। हिजो दिनभर काठमाडौँमा एउटा घटनाले व्यापकता पायो। काठमाडौँमा मात्र होइन, देशभर त्यस घटनाले चर्चा नै पाएको अवस्था थियो। तत्कालीन अवस्थामा 12 भाइ भनेर चिनिने विभिन्न पत्र समाचार एजेन्सीहरू, समाचार मिडियाहरूमा अनाधिकृत रूपमा गेटैमा ल्याएर गाडी पार्किङ गरेको अवस्था रहेछ। र यस किसिमको विभिन्न सञ्चार माध्यम तथा न्युज पोर्टल टिभीहरूमा र तत्कालीन अवस्थामा 12 भाइ भनिने पत्र मिडियाहरूमा किन यति महँगा महँगा विलासी गाडीहरूलाई पार्किङ गरियो, गेटमै पार्किङ गरियो? त्यो मात्रै होइन, गगन थापाको निवास अगाडि पनि यस्तै किसिमको गाडी पार्किङ गरिएको अवस्था थियो। त्यस्तै गरेर भाटभटेनी अगाडि पनि यस्तै किसिमका गाडीहरू पार्किङ गरिएको अवस्था थियो। काठमाडौँभर करिब करिब 12 ठाउँमा यस्ता किसिमको घटना घटेको थियो भनेर भनिएको छ। र त्यसै क्रममा राति अबेरसम्म गरेर त्यहाँको प्रहरी सुरक्षा सङ्गठन प्रहरीले ती गाडीहरूलाई क्रेनको मार्फतबाट उठाएर सम्बन्धित क्षेत्रमा लगेको छ भन्ने कुरा पनि बुझिएको अवस्था छ। यसरी किन काठमाडौँमा क्षेत्र बनाएर सञ्चालित भइरहेका यी समाचार एजेन्सीहरूलाई किन टार्गेट गरियो त? टार्गेट गर्नुपर्ने आवश्यकता किन रह्यो त? के पुनः हामी विसङ्गतिको राजनीतितर्फ उन्मुक्त भएका छैनौँ कि मिडिया तर्साउनका लागि भिजिलान्ते गतिविधि त हामीले देख्न पाएका छैनौँ, देख्नेछौँ लगायतका विभिन्न घटना तथा परिघटनाहरू यति बेला जनमानसमा देखिएको अवस्था छ। विशेष गरेर अनलाइन खबर, हिमालयन टिभी, कान्तिपुर लगायत विभिन्न सञ्चार माध्यमहरूका अगाडि गेटमा राखिएको यो किसिमको गाडीले, कारले कस्तो सन्देश दिन खोज्दैछ र पक्कै पनि यसमा पनि विभिन्न कुराहरूको तर्कसङ्गत प्रस्तुतिहरू हेर्दा सरकार पक्ष नै समर्थित रहेको, संलग्न रहेको भन्ने कुराहरू पनि जानकारीमा आएको छ। विशेष गरेर गगन थापाको घर नजिक पार्किङ गरेको गाडीबाट निस्केका व्यक्ति प्रहरीकै गाडीमा चढेर गन्तव्यतर्फ लागेको भन्ने कुरा स्थानीयवासीले जनाएका छन् भने अर्का एकजना नेता जो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता छन्, नेता छन्, ती नेताले पनि एउटा मिडिया एजेन्सीको गेटमा गएर गाडी पार्किङ गरेको अवस्था रहेछ। र यसको उत्तरार्धमा यसको घटनाक्रम सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताहरूले यति बेला विभिन्न यसै विषयवस्तु अन्तर्गत रहेर विभिन्न किसिमका टीका टिप्पणीहरू सामाजिक सञ्जाल फेसबुकमा गरिरहेको अवस्था पनि रहेछ। र यस सन्दर्भबाट के स्पष्ट हुन आउँछ भने यस किसिमको गतिविधिमा सरकार पक्ष नै संलग्न रहेको भन्ने कुरालाई अझ जोड दिएको छ। र हिजो मात्र न्यु रोड क्षेत्रमा एक्कासी कता कताबाट हो विभिन्न झोले व्यापारीहरू आएर र त्यहाँ अनाधिकृत पार्किङ गरेको अवस्था पनि रहेछ, व्यापार गरेको अवस्था पनि रहेछ। नगर प्रहरीले छोडेको एक दिन भएको छैन, त्यस किसिमको घटनाक्रम दोहोरिने सम्भावना त तत्कालै नहुनु पर्ने हो। त्यस्तो किसिमको घटना किन आयो भन्दै गर्दाखेरि हिजो देखिएको यस घटनाक्रमले त्यसलाई अझ प्रष्टताका साथ प्रस्तुत गरेको अवस्था छ। र अहिलेसम्म ती अपराधीहरूलाई, ती व्यक्तिहरूलाई कानुनले पक्राउ गरेको छैन भन्ने कुराहरू पनि आएको छ। र यसरी मिडियाहरूलाई तर्साउनका लागि गरिएको, विशेष गरेर राज्यको चौथो अङ्ग मानिएको मिडिया एजेन्सीहरूलाई तर्साउन यस किसिमको व्यवस्थापन गरिएको, त्यो बुद्धि दिने मान्छे पनि कस्तो रहेछ? अलि सकारात्मक बुद्धिहरू त दिनुपर्ने हो नि। यदि मिडियाहरू गलत सबै मिडियाहरू सही छन् भनेर हामी भन्दैनौँ, कुनै न कुनै तवरबाट कुनै न कुनै मिडिया गलत हुन सक्छ र तिनीहरूलाई कारबाही गर्नका लागि यथेष्ट कानुनी प्रावधानहरू होलान् र कानुनी प्रावधानहरू नभएको खण्डमा आवश्यक कानुन ऐन निर्माण गरेर तिनीहरूलाई कारबाही गर्ने दिशातर्फ जानुको साटो यस किसिमको उच्छृङ्खल गतिविधिबाट मिडिया तर्साउँदै गर्दा पक्कै पनि अब जनमानसमा राम्रो सन्देश नजाने सङ्केत रहेको देखिन्छ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।